जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाःको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवालमा हामीले वातावरणीय न्याय र प्राकृतिक स्रोतसँग सम्बन्धित विषयमा वकालत गर्दै आउनुभएका उहाँ अधिवक्ता दिलराज खनाललाई आमन्त्रण गरेका छौँ। उहाँसँग आज हामीले यो प्राकृतिक स्रोतसँग जोडिएर कुरा गर्दाखेरि राज्यको दायित्व, राज्यको भूमिका र विकास निर्माणसँग जोडिएका विषय र समुदायसँग जोडिएका विषय पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँसँग अब कुराकानीतर्फ लागौँ। खनाल सर, नमस्कार, ज्वजलपा।
हस्, नमस्कार यहाँलाई।
सबभन्दा पहिला यो चाहिँ प्राकृतिक स्रोत साधनको कुरा गर्दाखेरि मानिसहरूले के भन्ने गरेका छन् भने यो प्राकृतिक स्रोत साधन जति उपयोग गर्न पाइयो, जति दोहन गर्न पाइयो, त्यति नै विकास निर्माणको लागि वातावरण बन्छ, विकास निर्माण हुन्छ भन्ने हिसाबले एक ढङ्गको बुझाइ र त्यो होइन भन्ने मानिसहरू जो चाहिँ आदिवासी जनजाति जसले चाहिँ प्राकृतिक स्रोत साधनमा अधिकारको कुरा गरिरहेका छन्, उहाँहरूलाई विकास विरोधी भनेर आरोप लगाउने गरिन्छ। यसलाई कसरी हेर्न मिल्छ? यो सबभन्दा पहिले यो विषयमा प्रश्न पारिदिनुहोस् न।
हस्, धेरै धेरै धन्यवाद सर्वप्रथम त यो अवसरका लागि। र अहिले यहाँले जुन एउटा अहम सवाल उठाउनुभयो, महत्त्वपूर्ण सवाल उठाउनुभयो, यो विषयमा ज्यादै धेरै चर्चा परिचर्चाहरू, छलफलहरू भइरहेका हुन्छन्। जस्तो अब विकास र प्राकृतिक स्रोतमा आधारित विकास र वातावरणका बिचमा सँगसँगै कसरी सन्तुलन गरेर लिएर जाने भन्ने कुरा एउटा निकै महत्त्वपूर्ण सवालको रूपमा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा लिइने गरिन्छ। र वास्तवमा दिगो विकासको जुन आजभन्दा धेरै वर्ष अगाडि सन् 1992मा एउटा अवधारणा बनाइएको थियो, त्यसले यो दिगो विकास हुनका लागि वातावरण र प्राकृतिक स्रोतका सन्दर्भमा विकास र वातावरणलाई अलग्गाएर विकासको मात्रै कुरा गरेर गइयो भने चाहिँ दिगो विकास हुँदैन र यसले एउटा प्राकृतिक स्रोतको दोहन मात्रै गर्छ। त्यसले गर्दा यदि वास्तवमा हामीले स्थानीय समुदायको हितसहितको, आदिवासी जनजाति र स्थानीय समुदायको हितसहितको दिगो विकास चाहने हो भने वातावरण र विकासका बिचमा सन्तुलन गरेर लिएर जानुपर्छ र अन्तर्राष्ट्रिय, राष्ट्रिय सबै नीति कानुन र कार्यक्रमहरू त्यही लाइनमा जानुपर्छ भनेर विश्वव्यापी रूपमा घोषणा गरेको हो। र त्यति बेलाको दस्तावेजलाई जस्तो भनौँ न दिगो विकासको घोषणा भन्ने गरिन्छ। अब त्यसलाई वास्तवमा त्यहाँको दस्तावेजको नामको कुरा गर्दाखेरि रियो प्रिन्सिपल भन्छ, रियो सिद्धान्तहरू, जसले चाहिँ आदिवासी जनजाति, स्थानीय बासिन्दाहरू सहितको दिगो विकास गर्नका लागि दिगो विकास र विकास र वातावरणका बिचमा सन्तुलन गरेर लिएर जानुपर्छ भन्ने भयो। अब त्यो अनुसार बनेका जति पनि नीति नियमहरू छन् त्यो कार्यान्वयन गर्दाखेरि एक किसिमले त्यति धेरै अप्ठ्यारोहरू परेको देखिँदैन। तर कतिपय मुलुकहरूमा, खास गरी अब नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि होइन, हामीले त हाम्रो जलस्रोत, हाम्रा खानीहरू सबै उपयोग गरेर जानुपर्छ, दोहन गरेर जानुपर्छ, त्यो मात्रै विकास हो भन्ने जुन धारणाले बिचमा कतिपय कानुनहरू बनाइयो, जस्तो नेपालका कानुनहरू तत्कालीन जलस्रोत ऐन, अहिलेकै पनि जलस्रोत ऐन, खानी सम्बन्धी कानुनहरू, यिनीहरूमा के गरियो भन्दाखेरि दोहनका लागि पर्याप्त व्यवस्थाहरू गरियो, अनुमति पत्रहरू दिनका लागि मान्छे, ठुला कम्पनीहरू, ठुला उद्योगहरूलाई लाइसेन्स दिनका लागि मात्रै त्यहाँ व्यवस्थाहरू गरियो। तर त्यो दोहन गर्दाखेरि, प्राकृतिक स्रोतहरूको उत्खनन र प्रयोग गर्दाखेरि खास गरी त्यहाँको स्थानीय वातावरणमा, स्थानीय आदिवासी जनजातिहरूमा र वरिपरिको समग्र पारिस्थितिकी प्रणालीमा के असर पर्छ भन्ने बारेमा र त्यो असर परिहाल्यो भने कसरी सम्बोधन गर्ने भन्ने बारेमा पर्याप्त व्यवस्थाहरू नगरिकन एक खालको प्राकृतिक स्रोतको दोहन गर्ने र प्राकृतिक स्रोत परिचालनमा मात्रै ध्यान दिइयो। तर प्रकृति सन्तुलन, प्रकृतिको संरक्षण, प्रकृति र वातावरण भनेको त्यहाँ मानव पनि पर्छ, आदिवासी जनजातिहरू, आदिवासी जनजातिका प्रथा परम्परा, संस्कृति, रीतिरिवाजहरू, आदिवासी जनजातिको चाहिँ जुन आर्थिक पद्धतिहरू छ त्यो पनि पर्छ। तर त्यसमा खासै ध्यान नदिइकन स्रोतको दोहन गर्ने र स्रोतको परिचालन गरेर आर्थिक, भनौँ न, राज्यका लागि राजस्व र निजी क्षेत्रका लागि मुनाफा, त्यसमा मात्रै केन्द्रित भइयो। त्यसले गर्दाखेरि अहिले धेरै जटिलताहरू, धेरै समस्याहरू चाहिँ देखा परेका छन्। तर वास्तवमा हुनुपर्ने के थियो भन्दा संयुक्त राष्ट्रसङ्घले पारित गरेका भनौँ न दस्तावेजहरू, दिगो विकासका दस्तावेजहरू, स्रोतमाथिको आदिवासी जनजाति स्थानीय समुदायको अधिकारसँग सम्बन्धित दस्तावेजहरूले के भनेको थियो, के भनेको छ र वास्तवमा अब अहिले पछिल्लो अवधिमा आएर नेपालकै पनि संविधानको कुरा गर्दाखेरि पनि त्यत्रो सङ्घर्ष गरेर ल्याएको संविधानले वास्तवमा वातावरणीय न्याय चाहिँ पालना गर, यो राज्यको दायित्व पनि हो भनेर स्पष्ट रूपमा मौलिक हकभित्रै पनि लेखेको छ। तर भयो के भन्दाखेरि प्राकृतिक स्रोतको दोहन गर्ने, परिचालन गर्ने, प्रयोग गर्ने भन्ने नाममा दिगो विकासको धारणा, वातावरणीय न्यायको धारणा र प्राकृतिक स्रोतमाथिको आदिवासी जनजाति र स्थानीय बासिन्दाहरूको पहुँच अधिकारको पाटोलाई व्यवस्था गरेर दुईटा कुरा मात्रै केन्द्रित भयो। राज्यले रोयल्टी उठाउने, निजी क्षेत्रले मुनाफा कमाउने, योभन्दा पर नगइकन त तपाईँको के भने वातावरणीय न्याय त स्थापित हुन सक्दैन। वातावरणीय न्याय भनेको के हो भने वास्तवमा वातावरणीय न्यायको विश्वव्यापी अवधारणा हेरियो भने पनि, संयुक्त राष्ट्रसङ्घले पारित गरेको दस्तावेज हेरियो भने पनि यदि वातावरणीय न्यायको पालना भएन भने यसले अरू अधिकारहरूलाई पनि आघात गर्छ। जस्तो मान्छेको स्वच्छ वातावरणमा बस्न पाउने अधिकारको कुरा जीविकोपार्जनसँग जोडिएको छ, मान्छेको चाहिँ अरू भनौँ न खाद्य वस्तुमाथिको अधिकार जोडिएको छ, आवासको हकसँग जोडिएको छ, यसका धेरै पाटाहरू हुन्छन्। वातावरणीय न्याय एकल रूपमा भन्दा पनि त्यसले अरू अधिकारहरूलाई पनि मद्दत गर्ने भएको हुनाले वातावरणीय न्यायको अधिकारलाई चाहिँ एक किसिमले भन्ने हो भने माथिल्लो तहको अधिकारको रूपमा गणना गरिन्छ। नेपालको सन्दर्भमा हाम्रो संविधानले कतिपय अवस्थामा अब न्यायालयका केही निर्णयहरूले पनि वातावरणीय न्यायको हकलाई अरू हककोसँग तुलना गर्दाखेरि उच्च तहको मौलिक हकको रूपमा भनौँ न एक खालको उच्च तहको मानव अधिकारको रूपमा हेर्नुपर्छ भन्ने एउटा दृष्टिकोण बनाएको छ। तर प्राकृतिक स्रोतको परिचालनका सन्दर्भमा त्यो कुरालाई चाहिँ भनौँ न एक खालको ध्यान दिने, केन्द्रबिन्दुमा राख्ने काम नगरेको कारणले अहिले कतिपय अप्ठ्याराहरू चाहिँ सिर्जना भएका छन्।
भन्दाखेरि प्राकृतिक स्रोत दोहन गर्ने, प्रयोग गर्नेको सवाललाई प्राथमिकतामा राखेर वातावरणीय न्याय भन्नुहोस्, त्यो प्रकृतिलाई सन्तुलित बनाउने सवालमा या चाहिँ समुदायको या आदिवासी जनजातिको मूल्य मान्यता लगायतका विषयमा जुन ढङ्गबाट चाहिँ कानुनहरू बनाउनु पर्ने संविधानमा केही केही भए तापनि तर कानुन नबनेको कारणले यो बुझाइदेखि लिएर यो समस्या सिर्जना भएको भन्न मिल्छ?
एकदम एकदम हो, त्यस्तो अवस्था चाहिँ छ। जस्तो वातावरणको आफैमा एउटा बृहङ्गम शब्द हो, ठुलो शब्द हो। वातावरणभित्र प्राकृतिक स्रोत, प्रकृति, मानव, मानवीय सभ्यताहरू, सांस्कृतिक पक्षहरू, धार्मिक पक्षहरू, आर्थिक पक्षहरू धेरै कुरा पर्छ। अब यहाँ कस्तो भयो भने प्राकृतिक स्रोतको सदुपयोगको सन्दर्भमा अथवा प्रयोगको सन्दर्भमा होइन हामीले त वातावरणीय प्रभाव मूल्याङ्कन गरेका छौँ, त्यो अनुसार काम गर्छौँ भनियो। तर वातावरणीय प्रभाव मूल्याङ्कन गर्दाखेरि त्यहाँको अलिकता ढुङ्गा माटो आदि इत्यादि त्यो प्राकृतिक कुरा मात्रै हेरियो, तर वातावरणीय कुराको विहङ्गम जुन परिभाषा र दृष्टिकोण हो त्यतापट्टि ध्यान नदिकन जस्तो कुनै एउटा प्राकृतिक स्रोत परिचालन गर्दा त्यसले त्यहाँको समाजमा के असर पर्छ, संस्कृतिमा के प्रभाव पार्छ, धार्मिक मूल्य मान्यताहरूमा के असर गर्छ, त्यहाँको मान्छेको जीविकोपार्जनसँग आर्थिक पद्धतिसँग जोडिएका कुराहरूमा के प्रभाव पार्छ र ती प्रभाव पर्यो भने कसरी सम्बोधन गर्ने, प्रभाव पर्न नदिनका लागि के उपायहरू अवलम्बन गर्ने भन्ने कुराहरूतर्फ ध्यान दिएन। अब जम्मा यहाँ विकास भनेको त अहिले त कस्तो भयो भने सरकारबाट लाइसेन्स लिने, जस्तो भनौँ उदाहरणको लागि खानी उद्योगले, नेपालका जति पनि सिमेन्ट उद्योगहरू छन् उनीहरूले चुनढुङ्गा उत्खनन गर्छन् अथवा प्राकृतिक स्रोत उत्खनन गर्छन्, त्यो प्रायः आदिवासी जनजातिको बसोबास क्षेत्रको वरिपरि छन्। त्यसपछि गएर अब तपाईँको प्राकृतिक स्रोत भनौँ न सदुपयोग गर्ने भन्ने जलविद्युतको लाइसेन्स लिइहाल्ने, प्रसारण लाइनको लाइसेन्स लिइहाल्ने, लाइसेन्स दिँदाखेरि राज्यलाई रोयल्टी उठ्यो अनि त्यसपछि गएर प्राकृतिक स्रोतको रोयल्टी उठ्यो, निजी क्षेत्रले मुनाफा कमायो। त्योभन्दा पर विकासलाई बुझ्दै बुझिएन कि विकास भनेको राज्यले रोयल्टी उठाउने, राजस्व उठाउने र निजी क्षेत्रले मुनाफा कमाउने मात्रै होइन। विकास भनेको त समग्र विकास हुनु पर्यो नि, त्यहाँ सामाजिक विकास भएको हुनु पर्यो, मान्छेका जीविकोपार्जनका कुराहरू सुदृढ भएर गएको हुनु पर्यो, त्यसपछि गएर त्यो प्राकृतिक स्रोत परिचालन गरेर प्राप्त भएको रोयल्टीको न्यायोचित बाँडफाँड भएको हुनु पर्यो। कुनै एउटा पक्षले सबै गुमाएर भनौँ न प्राकृतिक स्रोतको दोहन हुने अवस्थामा सबै गुमाएको छ, अब मुनाफा पाएको छ कि राज्यले पाएको छ कि व्यावसायिक क्षेत्रले पाएको छ, तर त्यो सबै कुरा गुमाउनेले त केही पनि पाएन। त्यसले गर्दाखेरि उसका लागि त त्यो त विकास होइन नि, त्यो त विनाश हो, अन्याय हो एक किसिमले। अब त्यसो हुँदाखेरि यो केलाई विकास भन्ने केलाई नभन्ने भन्ने कुरा पनि फराकिलो ढङ्गले हेर्नु पर्थ्यो, त्यो हेरिएन। नहेरेको कारणले गर्दा केही निश्चित पक्षलाई विकास भयो होला जसले मुनाफा कमायो या राजस्व प्राप्त गर्यो, तर जो त्यसबाट पीडित भयो, प्रभावित भयो, विनाश बेहोर्यो, उसले त उसका लागि त विकास भएन नि त्यो कुरा त। जस्तो हेटौँडा सिमेन्ट उद्योग कसैका लागि विकास भयो होला, तर हेटौँडा सिमेन्ट उद्योगका लागि ल्याउने चुनढुङ्गा त चेपाङ बस्तीमा गएर उत्खनन गरिएको छ, चेपाङका लागि त त्यो त विनाश भयो नि। हो, यो चाहिँ विचार गरिएन कि यो पाटो।
त्यसले गर्दाखेरि अब अहिले जलविद्युत आयोजनाको हकमा पनि त्यही हो, ठुल्ठुला खानी उद्योगको सन्दर्भमा पनि त्यही हो। अब ठुलो चाहिँ पर्यटन व्यवसायका सन्दर्भमा कुरा गर्दाखेरि पनि ठुला होटलहरू चलेका छन्, केबल कारहरू चलेका छन्, तर उनीहरूको लागि र राजस्व प्राप्त गर्नेको लागि विकास भए पनि त्यसबाट प्रभावितको लागि त त्यो विकास भएको छैन नि, विकास हुन सकेको छैन। त्यसले गर्दा यो विकास कसका लागि भन्ने कुरा पनि विचार गर्नुपर्छ। 90% मान्छेका लागि विकास नहुने, 10% मान्छेका लागि मुनाफालाई विकास मान्ने हो भने मुनाफा मात्रै विकास होइन। मुनाफा केन्द्रित जुन अहिले प्राकृतिक स्रोतको उत्खनन भइरहेको छ, मुनाफा केन्द्रित वातावरणीय हिसाबले जुन विनाश भइरहेको छ, त्यो चाहिँ त्यसलाई दिगो विकास चाहिँ भन्दैन कि वास्तवमा। त्यो विकास त होला तर त्यो न्यायपूर्ण विकास चाहिँ होइन।
अहिलेको अवस्थामा हेर्दाखेरि चाहे चाहिँ त्यो हाइड्रो पावर होस् या चाहिँ उत्खनन गर्ने खानीहरू होस्, जुनसुकै ठाउँमा पनि राज्यले लाइसेन्स दिन्छ, उद्योग चलाउँछ, त्यो चाहिँ काम उसले सुरु गर्छ।
हजुर,
सुरु गरिसकेपछि स्थानीयवासी र आदिवासीको जहिले पनि द्वन्द्व, जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा हुनु हेर्नुहोस्, जुनसुकै प्रदेशमा पनि यो देखिरहेको छ।
हो, हजुर।
यो चाहिँ साँच्चै राज्यले नबुझेको, यो चाहिँ संयुक्त राष्ट्र सङ्घले बनाएका कुराहरूलाई पनि ख्याल नगरेको, त्यो आवश्यकता छैन, त्यो व्यवस्था गर्दै अगाडि बढेको कारणले भएको हो कि कसरी यसलाई बुझ्ने त अब चाहिँ?
वास्तवमा भयो के भन्दाखेरि जस्तो एक ठाउँमा गरिएको वातावरणीय विनाशले धेरै ठाउँमा असर गर्छ र एक किसिमले भन्यो भने विश्वव्यापी असर पनि गर्छ। त्यसले गर्दा वातावरणीय चासो चाहिँ कुनै एउटा देशको एउटा ठाउँको मात्रै होइन, विश्वव्यापी चासो। त्यसो भएको हुनाले संयुक्त राष्ट्रसङ्घले जति पनि दस्तावेजहरू पारित गरेको छ, त्यो चाहे जलवायु परिवर्तनसँग सम्बन्धित दस्तावेज होस् वा प्राकृतिक स्रोतसँग सम्बन्धित वा मानव अधिकारसँग सम्बन्धित, आदिवासी जनजातिको अधिकारसँग सम्बन्धित लगायतका जति पनि दस्तावेजहरू पारित गरेको छ, त्यो वास्तवमा विश्वव्यापी हितका लागि पारित गरिएको हो र नेपाल पनि त्यसको पक्ष हो। अब नेपाल पक्ष पनि हो, प्रतिबद्धता पनि जनाएको छ। त्यो हिसाबले इमान्दारितापूर्वक राष्ट्रिय कानुनहरू बनाउनु पर्ने र त्यसको पालना गर्नु पर्थ्यो। तर यहाँ भयो के भन्दाखेरि जस्तो विकासका सन्दर्भमा अहिले वातावरणीय विषय सम्बोधन हुन्छ, भनौँ न वातावरणीय न्याय सम्बोधन हुन्छ भन्नका लागि वातावरणीय प्रभाव मूल्याङ्कन भन्ने एउटा काम गरिन्छ। तर त्यो यति कर्मकाण्डी छ कि त्यो दस्तावेजहरू बनाउने सिलसिलामा स्थानीय समुदायमा गएर झारो टार्ने किसिमले छलफल गरिन्छ, सार्वजनिक सुनवाईहरू त्यस्तै किसिमका हुन्छन्, सार्वजनिक सुनवाई स्थानीय बासिन्दाहरूले नबुझ्ने भाषामा गरिन्छ, त्यो राम्रो गरी बुझाइँदा पनि बुझाइँदैन। अनि त्यसपछि त्यो वैधताका नाममा जति पनि दस्तावेजहरू खडा गरिन्छ ती दस्तावेजहरू जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भन्ने एउटा दस्तावेज बन्छ, त्यो दस्तावेज राम्रो गरी पल्टाएर अध्ययन गर्यो भने त्यसमा आदि दस्तावेज अवैधानिक ढङ्गका गैरकानुनी दस्तावेजहरू राखिएको हुन्छ। सार्वजनिक सुनवाईका दस्तावेजहरू कृत्य दस्तावेज राखेर गरिएको हुन्छ। त्यसै गरी विभिन्न निकायहरूबाट लिने जुन सिफारिसहरू हुन्छन् त्यो सिफारिस पनि एक किसिमको भन्यो भने अप्रत्यक्ष दबाब, प्रत्यक्ष दबाब दिएर ती सिफारिसहरू प्राप्त गरिएको हुन्छ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब वैध दस्तावेजको हिसाबले हेर्दाखेरि प्रक्रिया पुरा गरेको, तर वास्तवमा वास्तविकता गएर हेर्दाखेरि त्यहाँ प्रभावित पक्षहरूको उनीहरूसँग सहमति गरेर छलफल गरेर भनौँ न प्रभाव यति पर्छ, यति प्रभाव परे बापत यति मुनाफा हुन्छ, यो बापत बाँडफाँड मुनाफाको बाँडफाँड यसरी हुन्छ भन्ने कुरा बुझाएर अथवा बुझेर त्यो खालको निर्णयमा पुगेको हुँदैन। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि दस्तावेज हेर्दा वैधता प्राप्त गरेको, तर भोलि प्रभाव गरेर हेर्दाखेरि प्रभावित पक्ष जहिले पनि पीडित हुने, त्यसो भए त द्वन्द्व हुने नै भयो नि। जस्तो उदाहरणको लागि एउटा खानी उद्योग रोल्पा रुकुममा गएर तपाईँको के भने अहिले जति पनि सिमेन्ट उद्योगहरूले खानी उत्खनन गरिरहेछन्, चुनढुङ्गा उत्खनन गरिरहेछन्, त्यहाँको स्थानीय बासिन्दा मगर समुदायका महिलाहरू, त्यहाँका आदिवासी जनजातिहरूले त्यो नेपाली भाषा पनि बुझ्नुहुन्न एक किसिमले भन्ने हो भने उनीहरूसँग सार्वजनिक सुनवाई गरियो भनियो, तर सार्वजनिक सुनवाईको दस्तावेजमा एक किसिमले भन्ने हो भने उहाँहरूले साइन गर्नुभएको छैन, सब कृत्य गरेर लिएर आइएको छ। अनि त्यो के भन्दाखेरि एक किसिमले अलिअलि कस्तो भन्दाखेरि इमान्दारितापूर्वक काम नगरेको कारणले जति पनि विकासका कामहरू गर्दाखेरि, प्राकृतिक स्रोतसँग जोडिएका विकासका कामहरू गर्दाखेरि प्रभावित पक्ष पनि यसका अधिकारवाला हुन्, उहाँहरूको सहमति अनुमति बिना हामीले यो स्रोत उत्खनन गर्न हुँदैन, उत्खनन गरियो भने पनि उहाँहरूको सहमतिमा परामर्शमा र ज्यादै ठुलो ठुलो असर नगर्ने गरी गर्नुपर्छ भन्ने कुराको त्यो बुझेको छ बुझ्नलाई, तर त्यो बुझ पचाएर गरिएको छ कि त्यसले गर्दा द्वन्द्व हुनु त स्वाभाविकै हो। त्यो द्वन्द्व कति बेलासम्म रहन्छ भन्दा जति बेला त्यो विकास न्यायपूर्ण विकास हुँदैन, त्यहाँका जनताका लागि हो है भन्ने कुरा जबसम्म सुनिश्चितता गरिँदैन तबसम्म त त्यो त द्वन्द्व त रहिरहन्छ। तपाईँको अहिले जति पनि हाम्रा सिमेन्ट उद्योगहरूले, हाम्रा हाइड्रो पावरहरूले अथवा हाम्रा अरू चाहिँ पर्यटनमा आधारित उद्योगहरूले जति पनि स्रोत उत्खनन गर्नुभएको छ, दोहन गर्नुभएको छ, त्यो वास्तवमा के भन्दाखेरि त्यहाँको बासिन्दाको लागि होइन जहाँ त्यो स्रोत उत्खनन गरिएको छ। जति पनि नदी किनारमा हाइड्रो पावरहरू छन् अहिले, त्यो नदी किनारमा त आदिवासी जनजातिको वासस्थान थियो, बसोबास थिए, उहाँहरूका जग्गा थिए, ती त सबै ध्वस्त पारेर जलविद्युत आयोजनाहरू बनाइएको छ, उहाँहरू त विस्थापित हुनुभयो।
उहाँहरूले के पाउनुभयो त त्यो विकासबाट? त्यसले गर्दा यदि उहाँहरूको लागि त्यो विकास भएको भए, आदिवासी जनजातिको लागि, प्रभावित बासिन्दाहरूको लागि विकास भएको भए त उहाँहरू त्यहाँबाट थाथलो छोडेर हिँड्नुहुन्थेन नि। अनि त्यो विकास अर्कै वर्गका लागि, अर्कै पक्षका लागि भयो क्या। जुन कुरामा राज्यले एउटा सन्तुलन कायम गर्नु पर्थ्यो त्यो सन्तुलन कायम गर्न नसकेको कारणले विवादहरू सिर्जना भएका हुन्।
हजुर, अब यो जुन ढङ्गको अहिले काम भइरहेको छ त्यो सन्तुलन कायम गर्नेदेखि लिएर कानुन बनाउने त्यो चाहिँ कार्यान्वयनको लगायतका सवाल छन्। यसरी नै अगाडि बढ्यो भने चाहिँ राज्य पक्ष र चाहिँ आदिवासी जनजाति स्थानीय समुदाय यो द्वन्द्व जहिले पनि भइरहने भयो।
यो द्वन्द्व चाहिँ एक किसिमले भन्ने हो भने अहिले द्वन्द्व यो यदि वास्तवमा राज्य जिम्मेवार भएन, राज्यले गहन ढङ्गले यो विषय समाधान हुनुपर्छ भन्ने कुरा सोचेन भने यो द्वन्द्व रहिरहन्छ। जस्तो अहिले भनौँ न, जस्तो मैले एउटा जस्तो गण्डकी प्रदेशको कुरा गर्दाखेरि सयौँ हाइड्रो पावरका लाइसेन्सहरू दिएको छ, 100 हाइड्रो पावरका लाइसेन्सहरू दिएको छ। त्यो लाइसेन्स अनुसार त्यहाँ अहिले जति हाइड्रो पावरहरू बनेर चलिराखेका छन् ती अरू थप बने भने त्योभन्दा 3 गुणा 4 गुणा बढी हुन्छन् त्यहाँ। त्यसपछि त्यो विद्युत उत्पादन भएर फेरि प्रसारण पनि गर्नु पर्ला। त्यसका लागि कहाँ कहाँ हुँदै प्रसारण लाइन बनाउँदै भन्दा त्यहाँका जनताको जग्गामा, त्यहाँका स्थानीय बासिन्दाहरूले परम्परागत रूपमा संरक्षण गरेका, प्रथाजनित संस्थाहरूले संरक्षण गरेका वनहरूमा, त्यहाँका जनताहरूको चरीचरण हुने क्षेत्रहरूमा, त्यो सबै हुँदाखेरि त अब हाइड्रो पावरबाट भइरहेछ के भन्दाखेरि स्थानीय बासिन्दाले मुस्किलले 10% सेयर पाउने भन्ने छ, त्यो पनि अहिले कतिपयले पाएको अवस्था पनि छैन। रोयल्टी आउँछ कहाँ भन्दाखेरि सङ्घमा, प्रदेशमा र स्थानीय तहमा जान्छ। त्यो रोयल्टी तल बाँडफाँड गर्नुपर्छ, तल बासिन्दामा, स्थानीय समुदायमा पुर्याउनुपर्छ, आदिवासी जनजाति जो प्रभावित हुनुहुन्छ त्यहाँ पुर्याउनुपर्छ भन्ने कानुनै छैन अहिले किसिमले भन्ने भने। रोयल्टी उठेको छ, 3 तहमा बस्छ, त्यो 3 तहले जे गरे पनि हुन्छ। अब बाँकी मुनाफा त निजी क्षेत्रमा स्वभावले जाने भयो। त्यसले गर्दाखेरि यदि उहाँहरूका लागि त्यो विकास आयोजनाबाट केही पनि लाभ हुँदैन भने त उहाँहरूले त त्यसको विरोध गर्ने बाहेक विकल्प त उहाँहरूसँग हातमा छैन नि। विकल्प त राज्यसँग थियो। राज्यले त्यो विकल्प के थियो भन्दाखेरि न्यायोचित ढङ्गले विकासका कामहरू गर्ने र त्यसबाट प्राप्त भएको मुनाफाको न्यायोचित बाँडफाँड गर्ने, त्यो विकल्प राज्यसँग थियो। त्यो विकल्प राज्यले प्रयोग गर्दैन भने त स्थानीय बासिन्दासँग त विरोधको बाहेक अरू विकल्प छैन नि। त्यसले गर्दाखेरि द्वन्द्व त रहिरहन्छ। तर द्वन्द्व समाधान गर्ने उपाय भनेको के भन्दा खास गरी प्राकृतिक स्रोत नदी, त्यसपछि गएर खानी र जुन यो अहिले पर्यटन क्षेत्रले प्रयोग गरेका जति पनि भनौँ न जग्गाहरू छन्, यसलाई न्यायोचित बनाउने हो भने पहिलो कुरा अहिलेको जुन अनुमति लिने प्रक्रियाहरू छ त्यो अनुमति लिने प्रक्रियाहरूमा फेरबदल ल्याउनुपर्छ। अनुमति दिने भनेको राज्यले होइन, त्यहाँका पुर्खौली बासिन्दाहरूले अनुमति दिने हो। यदि अनुमति पत्रको कुरा गर्ने हो भने पहिला उनीहरूबाट अनुमति पत्र आउनुपर्ने हुन्छ। राज्यको उत्पत्ति हुनुभन्दा अगाडि बसेको उसले पो अनुमति दिनु पर्यो त, सहमति दिनु पर्यो त। उसले उसको सहमतिमा जो पीडित प्रभावित हुन्छ विकास आयोजनाबाट उसले सहमति दिने, त्यसपछि सहमति दिइसकेपछि बल्ल जुन विकासका कामहरू हुन्छन् र त्यसबाट प्रतिफल प्राप्त हुन्छ, त्यो प्रतिफल अहिले 3 तहले बाँडेर खाइराखेको छ। त्यो 3 तहले बाँड्ने होइन, त्यो 3 तहले केही प्रशासनिक काम गर्नका लागि आवश्यक पर्ने स्रोत राख्ने र बाँकी चाहिँ झन्डै झन्डै 80% मुनाफा चाहिँ तल पुर्याउनु पर्यो। त्यसो भइसकेपछि के हुन्छ भने केही गुमाए बापत थोरै भए पनि पाइयो भन्ने हिसाबले एक खालको आत्मसन्तुष्टि हुन्छ र विकास आयोजनाप्रति जनताले अपनत्व महसुस गर्न सक्छन्। खास गरी पीडित भएका आदिवासी जनजातिहरू जसले हिजो पुर्खौली थाथलो गुमाउनु भयो, जसले हिजो माछा मारेर खानुहुन्थ्यो उहाँहरूको नदी सुकाइयो होइन, जसले चाहिँ वरिपरि भनौँ न प्राकृतिक स्रोत उपयोग गर्नुहुन्थ्यो त्यहाँ गएर चुनढुङ्गा उत्खनन गरियो, खानी उत्खनन गरियो। अब त्यो बापत उहाँहरूले गुमाउनु भयो नि त, गुमाए बापत मैले स्रोत गुमाएँ, स्रोतमाथिको पहुँच गुमाएँ, तर यो बापत मैले केही न केही अरू आर्थिक स्रोत प्राप्त भयो मलाई, यही बापत यही भए पनि म एउटा एक खालको सन्तुष्टि महसुस गर्छु भन्ने वातावरण बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा अहिलेको जुन अनुमति पत्र प्रणाली सिस्टम छ, पद्धति छ, यसमा पुरै फेरबदल ल्याउनुपर्छ। अनुमति पत्र भनेको राज्यले दिने होइन, जनताले दिने हो, त्यहाँको समुदायले दिने हो। त्यो सोचमै बदल, कानुनमै परिवर्तन ल्याउनु पर्यो क्या। त्यसो भएपछि मात्रै बल्ल होइन ठिक छ हामीले अनुमति दिएका हौँ, त्यसले गर्दाखेरि हामीले अनुमति के शर्तमा दियौँ भन्दा हाम्रो आत्मसम्मान, हाम्रो निर्णयको अधिकार, आत्मनिर्णयको अधिकारका कुरा, हाम्रा स्रोतमाथिका जुन पुर्खौली अधिकारको कुरा हो त्यो चाहिँ हामीले नगुमाइकन दिएको हुनाले यतिसम्म ठिकै छ भनेर राज्यसँगको द्वन्द्व अलिकता घट्न सक्छ।
यो कतिको सम्भावना देख्नुभएको छ? त्यो पुरै युद्धन चाहिँ हुनुपर्ने, दिइरहेको ठाउँबाट तपाईँको टोटली समुदायमा जाने त्यो अनुमति दिने भनेको सम्भावना अहिले छ?
होइन, यो त यस्तो यो त यस्तो हो नि त, यो त के भने जस्तो यही हुन्छ भनेरै आदिवासी जनजातिको अधिकार सम्बन्धी जुन अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 ले त यो हुन्छ भनेरै त्यो व्यवस्था गरे हो नि त। यदि प्राकृतिक स्रोत दोहन गर्न दिने हो भने पहिला त्यहाँका बासिन्दाको अनुमति लिनु पर्यो, त्यही भएरै त्यो व्यवस्था गरेको हो।
संयुक्त राष्ट्रसङ्घीय जुन महासभा साधारण सभाको घोषणा छ आदिवासी जनजातिको अधिकार सम्बन्धी दस्तावेज, यसले यो अवस्था हुन्छ भनेरै त्यो व्यवस्था गरेको हो। त्यसपछि अर्को युएनड्रोप भन्ने अर्को दस्तावेज पनि छ। त्यसै गरी तपाईँको के भने अमूर्त सांस्कृतिक सम्पदाको अधिकार सम्बन्धी अर्को संयुक्त राष्ट्रसङ्घीयको महासन्धिहरू छ। जैवविविधता महासन्धिले यही हुन्छ भनेरै व्यवस्था गरेको हो। स्थानीय समुदायबाट, स्थानीय बासिन्दाबाट, आदिवासी जनजातिबाट अनुमति पत्र लिनुपर्छ, सहमति पत्र लिनुपर्छ, उहाँहरूका चाहिँ सामुदायिक आलेखहरू मान्नुपर्ने हुन्छ, उहाँहरूका कुराहरू लिखित रूपमा दस्तावेज नभएका भए पनि, मौखिक परम्परा भए पनि त्यो मान्नुपर्ने हुन्छ भनेर त त्यही कारणले नै त्यो व्यवस्थाहरू गरिएको हो नि। जैवविविधता महासन्धिमा त्यत्तिकै त्यो व्यवस्था लेखिएको होइन नि। पुर्खौली ज्ञान आदिवासी जनजातिको, प्राकृतिक स्रोत पनि उहाँहरूकै, अनि अब त्यसबाट लाइसेन्स दिने अर्को, मुनाफा कमाउने अर्को, त्यहाँभन्दा अन्यायपूर्ण त के हुन्छ त, अरू हुन सक्दैन नि। हो, यो अन्याय नहोस् भनेर जैवविविधता महासन्धिमा, नागोया अभिसन्धिमा, ILO 169मा, त्यसपछि गएर युएनड्रिपमा, युनेस्कोका 5-6वटा युनेस्को महासन्धिहरूमा सबैमा त्यो किन लेखियो त भन्दाखेरि अनुमति पत्र, अनुमति दिने, सहमति दिने, पूर्वसूची सहमति भनौँ या अर्को जेसुकै नाम राखौँ, सहमति अनुमति आदि इत्यादि दिने भनेको त उसको थलोमा गएर दखल गरिन्छ भने त उसले पो सहमति दिनु पर्यो त। राज्यले दिएको चिरकटो लाइसेन्सले सहमति प्राप्त गरेको भन्ने कुरा त अन्यायपूर्ण भयो नि। यो वास्तवमा धेरै देशहरूमा अहिले के गरिएको छ भन्दाखेरि यदि कुनै निश्चित ठाउँको प्राकृतिक स्रोतको चाहिँ दोहन गर्ने हो, उत्खनन गर्ने, शोषण गर्ने, प्रयोग गर्ने हो भने पहिला त्यहाँका बासिन्दाहरूले अनुमति पत्र दिनु पर्यो। जुन टेरिटोरियल राइट, क्षेत्राधिकार हो, जमिन, स्रोत र क्षेत्राधिकारमाथिको अधिकारको सम्मान गरेर मात्रै लिनुपर्छ भन्ने कुरा अहिले संसारभरिको सबै देशहरूले यो गर्दै आएका छन्। इन्डोनेसियाले एकदम बलियो कानुन बनाएको छ, ब्राजिलले बलियो कानुन बनाएको छ, यही इन्डियामै पनि फरेस्ट राइट एक्ट भन्छ। हिजो जस्तो सहज ढङ्गले अहिले कुनै बाह्य पक्ष गएर लाइसेन्स पाउँदैन। त्यहाँका आदिवासीहरूले जो पुर्खौली पालादेखि जङ्गलमा बस्दै आउनुभएको थियो, वन क्षेत्रमा बस्नुहुन्थ्यो, त्यहाँ उहाँहरूको सहमति चाहिन्छ। अहिले इन्डियाको फरेस्ट राइट एक्ट भन्ने एउटा एक्ट छ, उसले त निकुञ्ज आरक्षणभित्र पनि जनताहरू गएर बस्न पाउनुपर्छ यदि उहाँहरूको पुर्खौली थाथलो त्यहाँ थियो भने त्यो लेभलसम्म उहाँहरू जानुभएको छ। चाइनामा पनि त्यस्तै खालको व्यवस्था छ, धेरै मुलुकहरूले गरिरहेछन् भने हाम्रोमा समस्या के भयो भन्दा यहाँ चाहिँ कागजी अनुमति, सरकारले लाइसेन्स दिने अनि निजी क्षेत्रले लाइसेन्स लिने, वातावरणीय न्याय पालना गरेका छौँ भन्ने देखाउने दाँतको रूपमा एउटा कर्मकाण्डी टाइपको EIA गर्ने, त्यो त्यसमा आदि जसो नक्कली कागजात हाल्ने, अनि त्यसपछि चाहिँ अनुमति पाएका हौँ भनेर जनतालाई एक खालको दबाब, शोषणमा होइन, एक खालको चाहिँ डर त्रासमा राख्ने, अनि त्यसपछि चाहिँ प्राकृतिक स्रोतको उत्खनन गर्ने, दोहन गर्ने, शोषण गर्ने। अब यसमा राजनीतिक दलदेखि लिएर प्रशासनदेखि लिएर निजी क्षेत्रदेखि लिएर सबैको चाहिँ इमान्दारिताको चाहिँ यसमा समस्या हो। त्यो इमान्दारिता जहिलेसम्म कायम गरिँदैन तबसम्म त द्वन्द्व त भइरहन्छ।
भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको घोषणापत्र भन्नुहोस्, संयुक्त राष्ट्र सङ्घको महासन्धिहरू भन्नुहोस्, नेपालले त्यो अनुमोदन गरेका कुराहरू भन्नुहोस्, धेरै कुरा यो समुदायसँग जोडिएका प्राकृतिक स्रोत साधनदेखि लिएर वातावरणसँग जोडिएका यी विषयमा राज्यले चाहिँ ती संयुक्त राष्ट्र सङ्घका घोषणापत्रदेखि लिएर अन्य सन्धिहरू माने माने जस्तै मात्रै गर्ने, तर वास्तवमा त्यो
पालना
नगरेको अर्थात् पालना नगरिरहेको कारणले नै यो समस्या भएको, या चाहिँ उसलाई चाहिँ पुरै व्यवस्था गर्दै चाहिँ राज्य चाहिँ नेपालको सन्दर्भमा त्यो घोषणा मात्रै हो, हामी चाहिँ जे गर्छौँ हामी आफै गर्छौँ भनेर अगाडि बढेको कारणले हो। कसरी यसलाई बुझ्ने?
वास्तवमा यसमा मलाई भन्नुहुन्छ भने एक किसिमको यो राज्यको अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रतिको एक किसिमले भन्ने हो भने इमान्दारिता झल्किँदैन यसबाट। म एउटा मात्रै उदाहरण भन्छु, जस्तो यो अमूर्त सांस्कृतिक सम्पदा सम्बन्धी एउटा अन्तर्राष्ट्रिय युनेस्को महासन्धि छ। त्यसले के भन्छ भने कुनै पनि ठाउँको सांस्कृतिक सम्पदा र त्यो सांस्कृतिक सम्पदासँग जोडिएको अमूर्त सांस्कृतिक सम्पदाहरू हुन्छ। यदि त्यो ठाउँमा कुनै बाह्य पक्षको हस्तक्षेप गराउने हो भने पहिला त्यहाँका सम्बन्धित पक्षसँग सहमति अनुमति लिएर र त्यसमा कुनै पनि प्रतिकूल प्रभाव पर्दैन भन्ने कुराको सुनिश्चितता नगर्दासम्म नहुँदासम्म त्यहाँ हस्तक्षेप नगर भन्छ। तर अब नेपालमा भयो के भन्नुहुन्छ भने नेपालमा जति पनि सांस्कृतिक सम्पदा र सांस्कृतिक सम्पदासँग जोडिएका अमूर्त सांस्कृतिक सम्पदा यिनीहरूमाथि एउटा निश्चित निजी क्षेत्रको प्रभुत्व कायम गर्ने गरी अहिले नेपालमा भए जतिका सबै मन्दिरहरूमा केबल कार, भए जतिका जति मन्दिर छन्, कुनै ठाउँमा मन्दिर देखियो भने अब मिल्ने भए पशुपतिमा नि केबल कार हाल्थे होला। भए जतिका सबै मन्दिरहरू त्यो सांस्कृतिक सम्पदा र त्यहाँ त्योसँग जोडिएको अमूर्त सांस्कृतिक सम्पदा जुन आदिवासी जनजाति र स्थानीय बासिन्दाहरूको त्यसमाथि दखल गर्ने गरी अब अहिले सबै चाहिँ मन्दिरहरूमा केबल कार लैजाने। अब यो त के भने युनेस्को महासन्धिको 100% यो विपरीत काम हो क्या, यो जबरजस्ती गरिएको हो। यो यो वास्तवमा यो कुरा अन्तर्राष्ट्रिय स्तरमा यदि उठ्ने हो, संयुक्त राष्ट्रसङ्घको खास गरी युनेस्कोमा यो विषय, नेपालको यो विषय उठ्ने हो भने यसले हाम्रो अन्तर्राष्ट्रिय छवि चाहिँ ध्वस्त पार्छ। हेर्नुहोस्, यो चाहिँ ध्वस्तै हुन्छ। मुक्तिनाथमा पनि केवलै कारको कुरा आयो देखि लिएर जति पनि हाम्रा पुर्खौली त्यसपछि गएर पाथिभरादेखि लिएर मुक्तिनाथसम्म अथवा पश्चिममा अब अहिले सबै ठाउँहरूमा अब हुँदा हुँदा त यहाँ कुनै दिन तपाईँको बढी मालिकामा पनि केबल कारको हस्तक्षेप नहोला भन्न नसकिने स्थिति भइसक्यो। जुन टोटली अमूर्त सांस्कृतिक सम्पदा हो त्यहाँ त्यो हस्तक्षेप गर्नै मिल्दैन। अब यस्तो खालको एक खालको बल्मिचाइको जुन प्रवृत्ति देखिराखेको छ, यो विषयमा दुईटा समाधानका उपाय दुईटा हुन सक्छन्। एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नेपालले गरेको जुन एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धताप्रतिको जुन एक खालको भनौँ न इमान्दारिता नगरिएको कुरा अन्तर्राष्ट्रिय स्तरमा उठ्नुपर्छ। खास गरी भनौँ न यहाँ एउटा गर्छु भन्ने तर नगर्ने, अन्तर्राष्ट्रिय स्तरमा महासन्धिहरूप्रति भनौँ न अनुमोदन गर्ने, प्रतिबद्धता जनाउने, तर त्यसको यहाँ उल्लङ्घन गरिरहने एउटा पाटो त्यो अन्तर्राष्ट्रिय स्तरमा उठाएर नेपाललाई अलिकता झकझकाउनु पर्ने स्थिति छ। अर्को चाहिँ स्थानीय स्तरमा जहाँ चाहिँ यो प्राकृतिक स्रोत उत्खननसँग, प्राकृतिक स्रोतको दोहनसँग जोडिएका विकास आयोजनाहरू छन्, त्यो विकास आयोजना सञ्चालन गर्ने क्रममा अहिले अलिअलि एउटा समस्या कहाँनिर देखिरहेछ भन्दा जस्तो स्वतन्त्र पूर्वसूची सहमति एपिक भन्ने जुन छ, एपिआइसी, यसको अभ्यासमा पनि धेरै कुरा सुधार गर्नुपर्नेछ। कतिपय ठाउँमा एपिक नदिन नहुने ठाउँमा पनि दिएको छ, त्यो गल्ती पनि सुधार्नुपर्छ। अर्कोतिर जस्तो यो पालिका स्थानीय सरकारहरूले, तल भएका सरकारी कार्यालयहरूले, त्यसपछि गएर कतिपय ठाउँमा स्थानीय समुदायका नाममा स्थानीय समुदायहरूले अब दबावमा परेर हो या नबुझेर हो या जानी जानी बुझेर प्रलोभनमा परेर हो, उहाँहरूले केही केही निजी क्षेत्रका आयोजनाहरूलाई जुन सहमति पत्र दिइराख्नु भएको छ, एउटा निश्चित व्यक्तिले दस्तखत गरेर, जस्तो पालिकाको मेयरले दस्तखत गरेर, वडा अध्यक्षले दस्तखत गरेर, अथवा त्यहाँ स्थानीय समुदायका नाममा कुनै सामुदायिक संस्थाहरूले दस्तखत गरेर वा राजनीतिक दलहरूले लेटर प्याडमा, राजनीतिक पार्टीका लेटर प्याडमा दस्तखत गरेर सहमतिका नाममा जे दिइराख्नु भएको छ नि तलबाट, त्यो पनि सुधार गर्नुपर्छ। त्यो सहमति दिन उहाँलाई व्यक्तिगत रूपमा अधिकार छैन के, पालिकाको मेयरलाई व्यक्तिगत रूपमा अथवा पालिकाले सामुदायिक जुन आदिवासी जनजातिको प्रथाजनित संस्थाहरू छ उहाँहरूको अधिकार प्रयोग गरेर सहमति पत्र दिने, सामुदायिक संस्थाहरूले सहमति पत्र दिने, राजनीतिक दलहरूले लेटर प्याडमा सहमति दिने, अनि त्यो सहमतिलाई सहमति मान्ने जुन हामीले गरिराखिएको छ त्यो पनि सुधार गर्नुपर्ने हुन्छ। सहमति हो भने समुदायले दिने सहमति भनेको त्यो सार्वजनिक सुनवाई, खुला, उहाँहरूकै निर्णय पद्धतिलाई अवलम्बन गरेर आदिवासी जनजातिको आफ्नो निर्णय गर्ने प्रक्रियाहरू छ, पद्धतिहरू छ, त्यसलाई पालना गरेर सहमति दिएको हुनु पर्यो। उहाँहरूको नाममा अर्को पक्षले सहमति दिएकोलाई सहमति मान्न भएन क्या, त्यो चाहिँ तल पनि सच्याउनु पर्ने हुन्छ। एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिबद्धता नेपाललाई झकझकाउनु पर्यो, तिमीले यो यो गर्छु भनेका छौ तर तिमीले जति अहिले प्राकृतिक स्रोतको दोहन गरिराखेका छौ यो चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता विपरीत छ। एउटा अर्को तलबाट जुन सहमति भनेर ल्याइराखिया छ त्यो सहमतिको पद्धतिमा पनि एक खालको त्यसमा पुनर्विचार गर्नुपर्ने भन्नाले त्यो परिवर्तन गर्नुपर्ने अवस्था छ। दोस्रो र तेस्रो कुरा जुन सरकारी निकायले हाफाजर्ली एकदमै हचुवाका भरमा जुन अनुमति पत्रहरू बाँडिराखेका छन् खानी उत्खननका लागि, केबल कार कम्पनीका लागि, होटल रिसोर्टका लागि अथवा चाहिँ हाइड्रो पावरका लागि, ट्रान्समिसन लाइनका लागि जुन एउटा एक खालको भद्रगोल ढङ्गले जुन अनुमति पत्र बाँडिराखिएको छ यसमा पनि परिवर्तन ल्याउनु जरुरी छ।
हजुर, पछिल्लो समयमा यो चाहिँ आदिवासीहरूको स्रोत साधनसँग जोडिएर आदिवासीहरूको अस्तित्व पहिचानसँग जोडिएर एउटा ढङ्गको नयाँ बहस सुरु गरेका छन्, जुन प्रथाजनित संस्थाको सन्दर्भमा। प्रथाजनित संस्था आदिवासीहरूले चाहिँ सुशासन विगतदेखि नै चाहिँ आफ्नै शासन व्यवस्था लागू गर्दै आइरहेको, उनीहरूले निर्णय प्रक्रियामा आफ्नै ढङ्गबाट गर्दै आइरहेको, व्यवस्थापन गर्दै आइरहेको लगायतका कुराहरू यो संस्थाहरूलाई अब जीवित राख्नुपर्छ, त्यसलाई मान्यता दिनुपर्छ भन्ने ढङ्गको एउटा चाहिँ ठुलो बहस र छलफल
पुनर्जागरण
भइरहेका छन्। के यो चिजले चाहिँ तपाईँले हामीले अहिले कुरा गरिरहेका जस्ता यस्ता समस्या समाधान गर्नको लागि यसले भूमिका खेल्छ?
अलिकता सच्याउन सक्छ, यसले अलिकता सच्याउन सक्छ। जस्तो मैले एउटा उदाहरणबाट भन्छु, जस्तो अब हाम्रो पहिलो त यो आदिवासी जनजातिको खास गरी प्रथाजनित संस्थालाई पुरानो जङ्गबहादुरका पालामा बनेको मुलुकी ऐन र पछि बनेको जुन अलिकता एक खालको हिन्दू धर्ममा आधारित जुन मुलुकी ऐन थियो, यसले चाहिँ आदिवासी जनजातिका प्रथाजनित संस्थाहरूलाई भत्काइदिएकै हो एउटा पाटो त्यो जुन सांस्कृतिक पद्धतिसँग सम्बन्धित प्रथाजनित संस्थाहरू थिए, दोस्रो प्राकृतिक स्रोतसँग जोडिएका प्रथाजनित संस्थाहरू थिए, त्यसलाई दुईटा कानुनले भत्काइदियो। एउटा नेपालको भूमि सम्बन्धी कानुनले, अर्को चाहिँ खर्क जग्गा राष्ट्रियकरण ऐनले। यो दुईटा कानुनले चाहिँ प्राकृतिक स्रोतसँग जोडिएका जुन प्रथाजनित संस्थाहरू थिए ती संस्थाहरूलाई एक किसिमले भन्यो भने अप्ठ्यारोमा पार्यो, भत्काइदियो, दखल गर्यो। तर त्यति हुँदाहुँदै पनि अब के गर्न सकिन्छ त भन्दा नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई समेत आधार मान्दै र हाम्रो अहिलेको संविधानले थोरै भए पनि त्यो पर्याप्त छैन, संविधानले जुन मौलिक हक र राज्यका नीति अन्तर्गत जे स्थान दिएको छ त्यसलाई प्रयोग गर्दै र खास गरी स्थानीय सरकारले संविधानको अनुसूची 8 लाई टेकेर प्रथाजनित यो मान्छेको सामाजिक सांस्कृतिक हैन पद्धतिसँग जोडिएका र प्राकृतिक स्रोतसँग जोडिएका जुन प्रथाजनित संस्थाहरूलाई मान्यता दिन सक्ने गरी कानुन बनाउन पाउने जुन म्यान्डेट अथवा भनौँ न अधिकार क्षेत्र प्राप्त गरेको छ, एक खालको राज्य शक्तिको बाँडफाँड हुँदाखेरि स्थानीय सरकारलाई जुन संविधानले शक्ति प्रदान गरेको छ त्यो शक्तिको भनौँ न सदुपयोग गर्दै स्थानीय सरकारले प्रथाजनित संस्थाहरूलाई पुनर्स्थापित गर्ने, मान्यता प्रदान गर्ने, तर त्यो गर्दाखेरि अलिकता यो खास गरी गैर सरकारी संस्था जस्तो बनाउने अथवा अर्को संस्था जस्तो बनाउने होइन कि आदिवासी जनजातिहरूको जुन प्रथाजनित संस्थाको पुरानो जे एउटा सिस्टम थियो, त्यहाँ भएका निर्णय गर्ने प्रक्रिया, निर्णय गर्ने समयहरू, त्यहाँ भएका पद भनौँ न पदहरू, तिनीहरूको मान्यता सहितको र उहाँहरूलाई मुख्य रूपमा त्यहाँ आत्मनिर्णयको अधिकार, अर्को पक्षले निर्णय गरिदिने होइन कि उहाँहरूले निर्णय गर्न पाउने आत्मनिर्णयको अधिकारको मान्यता सहितका स्थानीय सरकारहरूले साना साना कानुनहरू बनाउने र जहाँ जहाँ त्यो प्रशासनिक संस्थाहरू छन् त्यसको मान्यता प्रदान गर्ने गरी स्थानीय सरकारले कानुन बनाएर उहाँहरूलाई मान्यता प्रदान गरिदियो भने त्यसबाट यो प्राकृतिक स्रोतमा आधारित र अन्य विभिन्न किसिमका प्रशासनिक संस्थाहरू पुनर्स्थापित हुन सक्छन्, पुनर्जीवित हुन सक्छन्। र यदि यो प्रशासनिक संस्थाहरू पुनर्स्थापित भए, पुनर्जीवित भए भने उहाँहरूले आत्मनिर्णयको अधिकार प्रयोग गरेर यो अहिले जे जति भनौँ न सरकारले अथवा बाह्य पक्षले हस्तक्षेप गरेर लाइसेन्सका आधारमा हस्तक्षेप गरेको छ, त्यो हस्तक्षेपलाई उहाँहरूले एक किसिमले रोक्न होइन कि त्यसलाई छलफलमा लान, संवादमा लान र न्यायोचित विकासका ढोकाहरू खोल्न चाहिँ सक्नुहुन्छ। जस्तो मैले एउटा उदाहरण भनौँ, जस्तो खर्क जग्गा राष्ट्रियकरण गरियो, खर्क जग्गा चाहिँ राज्यका हातमा आयो। अब अहिले मध्य पहाडमा जति पनि हाइड्रो पावरहरू छन् त्यो खर्क जग्गाहरू हाइड्रो पावरले हेलिप्याडको रूपमा प्रयोग गरिरहेछन्। त्यो खर्क जग्गाहरू त त्यहाँको आदिवासी जनजातिहरूको जुन चौरी चराउने, याक चराउने, भेडा चराउने, वन्यजन्तुहरूको चाहिँ गोठ बनाउने, त्यहाँको चाहिँ पारिस्थितिकी प्रणालीलाई व्यवस्थित गर्ने, त्यसको लागि पो खर्क जग्गाहरू थिए त। हाइड्रो पावरको हेलिप्याडका लागि खर्क जग्गाहरूको विकास गरिएको, स्थापित गरिएको होइन नि, खर्क जग्गा बनाएको होइन नि। आदिवासी जनजातिहरूले खर्क जग्गा किन बनाएको भन्दा खर्कका लागि बनाएको हो। त्यो खर्क जग्गासँग जोडिएका यदि प्रशासनिक संस्थाहरू पुनर्स्थापित गरियो भने भोलि के हुन्छ भन्दाखेरि उहाँहरूको सहमतिमा मात्रै ती खर्क जग्गाहरू अन्य प्रयोजनका लागि प्रयोग हुन सक्छन्। हो, त्यसो भयो भने अलिकता आदिवासी जनजातिका प्रशासनिक संस्था, राज्य र प्राकृतिक स्रोतमा लगानी गर्न चाहने निजी क्षेत्र, यो त्रिपक्षीय जुन एउटा संवाद हुन्छ त्यसले अलि न्यायोचित वातावरण चाहिँ सिर्जना गर्छ। अहिले के छ, प्रशासनिक संस्थाहरू एक किसिमले भन्ने हो भने सुसुप्त अवस्थामा हुनुहुन्छ, हुँदै हुनुहुन्न म चाहिँ भन्दिनँ, उहाँहरू हुनुहुन्छ, किनभने उहाँहरूको त प्रकृतिसँगको सम्बन्ध छ नि त। त्यो प्रकृतिसँगको सम्बन्ध त कहिले पनि मर्दैन क्या। प्रशासनिक संस्थाको प्रकृतिसँग जोडिएको अन्तर सम्बन्ध त्यो कहिले पनि मर्दैन, त्यो सबै सधैँ जीवित रहन्छ। त्यो कहीँ लिखित रूपमा होस् या नहोस् त्यो जीवित रहिरहन्छ। त्यो सुसुप्त अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चलायमान अथवा भनौँ न एक किसिमले मान्यता प्रदान गरेर, शक्ति प्रदान गरेर, जो उहाँहरूको जुन शक्ति छ त्यसलाई चाहिँ मान्यता प्रदान गरेर एउटा निश्चित ढाँचामा ल्याइयो भने त्यसपछि त्रिपक्षीय संवाद हुन्छ जसले सन्तुलन चाहिँ कायम गर्छ।
अब प्रशासनिक संस्थाको कुरा गर्दाखेरि प्रशासनिक संस्थाको मूल्य मान्यता, संस्थाले गर्ने निर्णयहरू, उसको आफ्नै ढङ्गको कानुन लगायतका कुरा गर्नु पर्दाखेरि अहिलेको आधुनिक नेपाल निर्माण हुनुभन्दा अगाडि नै भएको भन्ने कुरा चाहिँ चर्चा अहिले बहसको विषय बनिरहेको छ, एक ढङ्गको पुनरुत्थान भइरहेको अवस्था छ।
थियो
यसलाई तपाईँले कसरी हेर्नुभएको छ? चाहिँ साँच्चै आदिवासी जनजातिहरूले अहिले यो उत्थान गरेको, यो कुरा छलफल गरेको कुरा साँच्चै आवश्यकतै भएको, यो समयमा गरेनन् भने भोलि झन् अप्ठ्यारोमा पर्ने अवस्था आउने खतरा छ, त्यही भएर यो गर्नै पर्छ भन्ने लाग्छ कि यसमा चाहिँ संरचनाहरू कस्तो हुनेछन्, यो विषयमा तपाईँको अध्ययनको हिसाबले भन्नुपर्दा?
यसमा मेरो बुझाइ के छ भने हजारौँ वर्षको, हजारौँ 5-7 हजार वर्ष पुरानो पद्धति र हिजो उत्पत्ति भएको 200-100 वर्षको राज्यको उत्पत्ति, यी त फरक कुरा हो नि। राज्य त धेरै पछि उत्पत्ति भएको सामाजिक सम्झौताको सिद्धान्तका आधारमा।
तर आदिवासी जनजातिहरूले विकास गरेको जुन प्रथाजनित अभ्यास हो त्यो भनेको त राज्य उत्पत्ति हुनुभन्दा अगाडिदेखि प्रचलनमा थियो। त्यो फेरि के भने राज्यका लागि घातक पनि छैन क्या। र त्यही भएर जानीबुझिकनै अन्तर्राष्ट्रिय दस्तावेजहरूमा दुईटा शब्द बारम्बार प्रयोग हुन्छ। एउटा कस्टमरी ल, प्रथाजनित कानुन, अर्को कस्टमरी प्र्याक्टिस, अभ्यास।
अभ्यास।
यो दुईटा कुरा त यद्यपि प्रथाजनित सुशासन वा प्रथाजनित शासन भन्ने कुरा अन्तर्राष्ट्रिय दस्तावेजमा लेख्नलाई राज्यहरू अलि हिचकिचाउनुहुन्छ उहाँहरू, त्यसको पनि कारण छ। जस्तो प्रथाजनित सुशासन, प्रथाजनित शासन भन्यो भने के हुने भयो भन्दाखेरि एउटै देशभित्र ठाउँ ठाउँमा आदिवासी जनजातिको आफ्नो पद्धति अनुसार एउटै देशभित्र पचासौँ सुशासनका पद्धतिहरू हुन सक्छन्। त्यो चाहिँ राज्यले के महसुस गर्छ भन्दा ओहो मेरो पो शासन हो त, यी ठाउँ ठाउँमा ठाउँ ठाउँमा भएका आदिवासी जनजातिहरूका साना ग्रुपहरूले शासन चलाउने कहाँ हो र? त्यसले गर्दा यो कस्टमरी गभर्नान्स भन्ने शब्द लेख्नुहुन्न, प्रथाजनित सुशासन भन्ने शब्द लेख्नुहुन्न। यो लेख्यो भने त आत्मनिर्णयको अधिकार खोज्छन्, राज्य टुक्रिन्छ, के हुन्छ कसो हुन्छ होइन चाहिँ भन्ने त्यो डरले उहाँहरू कस्टमरी गभर्नान्स अर्थात् प्रथाजनित सुशासन भन्ने शब्द लेख्न डराउनुहुन्छ। त्यही डरको कारणले गर्दा अन्तर्राष्ट्रिय कानुनहरूमा पनि त्यो शब्द राख्न उहाँहरूले रोकिराख्नु भयो। तर अन्तर्राष्ट्रिय कानुनमा दुईटा शब्द चाहिँ निरन्तर प्रयोग हुन्छन् र अहिले प्रयोग भइरहेका छन्। त्यो भनेको कस्टमरी ल, प्रथाजनित कानुन र कस्टमरी प्र्याक्टिस, प्रथाजनित अभ्यास। यो दुईटालाई सबै अन्तर्राष्ट्रिय कानुनहरूले कानुनको स्रोतको रूपमा मान्यता प्रदान गरेको छ। यदि हामी अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनहरूले प्रथाजनित कानुन र प्रथाजनित अभ्यासलाई मान्यता दिएको छ भने त त्योसँग डराउनु पर्ने त होइन नि। त्यसले गर्दा तपाईँको के भने यदि आदिवासी जनजातिका खास गरी प्रथाजनित संस्थाहरूले यो हाम्रो प्रथाजनित कानुन र प्रथाजनित अभ्यासलाई अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा यो भनौँ न पक्ष हो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त पद्धति हो भन्ने कुरा उहाँहरूले बुझेर त्यसलाई पुनर्स्थापितको प्रक्रियामा जहाँ जहाँ बिचमा केही समय दुई खाले कानुनले, एउटा मैले भनिहालेँ, एउटा हाम्रो देशको सन्दर्भमा पुरानो मुलुकी ऐन, नयाँ मुलुकी ऐन र प्राकृतिक स्रोततर्फ भूमि ऐन र खर्क जग्गा राष्ट्रियकरण ऐन लगायतका पछि बनेका केही जलस्रोतसँग सम्बन्धित कानुनले जुन दखल गर्यो त्यो अब चाहिँ होइन है। त्यो हिजोका दिनमा जे बिचमा भयो भयो, हाम्रो पुरानो पनि पद्धति यथावत छ र अन्तर्राष्ट्रिय कानुन र कतिपय नयाँ कानुनहरूले हामीलाई मान्यता दिएको हुनाले, भन्नाले हामी चाहिँ मान्यता प्राप्त पद्धति नै भएको हुनाले, दिएको होइन कि हाम्रो मान्यता प्राप्त पद्धति नै भएको हुनाले हाम्रो स्थान चाहिँ हामीले सुरक्षित राख्नुपर्छ र त्यो चाहिँ प्रथाजनित संस्थाका माध्यमबाट सम्भव छ भन्ने कुरा बुझेर अगाडि जान सकियो भने खास गरी विगतमा अथवा अहिले पनि प्राकृतिक स्रोतमाथिको आदिवासी जनजाति स्थानीय बासिन्दाहरूको जुन एउटा पुर्खौली अधिकार हो, प्रथाजनित अधिकार हो, त्यो जुन बिचमा अलिकता भनौँ न एक खालको दखल पुगेको छ त्यसमा, त्यसलाई चाहिँ जोगाउने र विकास पनि हुने तर आफ्नो अधिकार नगुमाइकन हो भने त्यो सम्भावना चाहिँ छ।
यो कुरा चाहिँ आदिवासी जनजातिहरूको एउटा लेभलका मानिसहरूले अहिले बहस गरिरहेका छन्, तर तल्लो लेभलका जुन चाहिँ सर्वसाधारण भन्नुहोस्, जुन चाहिँ भुइँमा बसेर काम गर्ने यो संस्थालाई चलाउनेहरूले चाहिँ नबुझेको अवस्था हो।
नबुझेको होइन, बुझ्न चाहिँ केही हदसम्म बुझ्नु भएको छ, नबुझेको चाहिँ होइन। तर भयो के भन्दाखेरि आदिवासी जनजातिहरूको थाथलो भएका, पुर्खौली थाथलो भएका ठाउँका बासिन्दाहरू विभिन्न ठाउँमा हुनुहुन्छ। उहाँहरू कुनै स्थानीय सरकारमा हुनुहुन्छ, राजनीतिक दलमा हुनुहुन्छ, कतिपय सामुदायिक संस्थामा हुनुहुन्छ। अब अहिले जति पनि तलबाट यो विकासका नाममा दस्तावेजहरू ल्याइएको छ, त्यो दस्तावेजमा साइन गर्ने ठाउँमा त आदिवासी जनजातिका साथीहरू पनि हुनुहुन्छ कि कोही पालिकामा बसेर स्थानीय सरकारको प्रतिनिधि भएको नाताले, कोही विभिन्न नाम गरेका सामुदायिक संस्थाको प्रतिनिधि भएको नाताले, कोही राजनीतिक दलको पदाधिकारी भएको नाताले। अब उहाँहरूलाई के छ भन्दाखेरि केही ठाउँहरूमा राज्यले खास गरी प्रशासनिक तहबाट अनुचित दबाब सिर्जना गरिएको छ। तपाईँले यो दिनै पर्छ, यत्रो चाहिँ विकास आउँदा, यहाँ हाइड्रो पावर आउँदा, चुन्डुङ्गा उत्खनन हुने काम हुँदा, सिमेन्ट उद्योग खोल्दा या यत्रो चाहिँ ठुलो होटल रिसोर्ट केबल कार बन्दा तपाईँहरूले चाहिँ विकास रोकिदिने, यो त हुन भएन भनेर दबाब सिर्जना गरिएको छ। कतिपय ठाउँमा त मैले राजनीतिक दलको सदस्यता खोज्दिनेसम्मका दबाब दिएको अवस्था पनि देखेँ। त्यसले गर्दाखेरि उहाँहरू नबुझेर होइन, दबाबमा परेर एक खालको आत्मनिर्णयको अधिकार प्रयोग नगरिकन अन्य पक्षको निर्णय प्रयोग गरेर सहमति दिएको अवस्था चाहिँ देखिन्छ। तर त्यही ठाउँमा के भने त्यो विकास न्यायोचित हुने ढङ्गको, त्यो विकासबाट प्राकृतिक स्रोतको उत्खनन, दोहन, प्रयोग, सदुपयोग आदि इत्यादि गर्दाखेरि उहाँहरूलाई कुनै पनि अप्ठ्यारोमा पार्दैन, प्रशासनिक अधिकार सुरक्षित हुन्छ र प्राप्त मुनाफाको पनि न्यायोचित बाँडफाँड हुन्छ भन्ने अवस्था सुनिश्चित गरेर मात्रै अनुमति पत्र दिने यदि गरेको भए त्यति धेरै समस्या हुन्थेन। तल नबुझेको चाहिँ होइन, उहाँहरूलाई एक किसिमले भन्ने हो भने मलाई भन्नुहुन्छ भने मैले जति पनि हेरेँ, मैले लगभग नेपालका 200वटा EIA report पढेँ होला, त्यो रिपोर्टमा उहाँहरूले जे लेखेर दिनुभएको छ त्यो दबावमा परेर दिनुभएको छ, नबुझेर होइन भन्छु म चाहिँ। मनभित्र उहाँहरूलाई मानेको छैन। मैले सोधेँ जस्तो के भने यो पाथिभरा केबल कारमा तपाईँहरूले किन यो चाहिँ, मैले अहिले नाम नलिएँ, एक दुईवटा सामुदायिक संस्थाहरूलाई सोधेँ, आदिवासी जनजाति साथीहरू नै हुनुहुन्छ, तपाईँहरूले त सहमति पत्र दिनुभएको रहेछ, एक दुईवटामा त साइन पनि गरेर भेट्यो, किन गर्नुभयो भन्दा हामीलाई एक किसिमको दबाब चाहिँ सिर्जना गरियो, दबाब सिर्जना गरियो। हामीले बुझेको नबुझेको हो चाहिँ होइन, यस्तै ढङ्गले सहमति दिने चाहिँ हाम्रो वास्तवमा पद्धति होइन, हाम्रो आत्मनिर्णयको अधिकारको प्रयोग गर्ने अर्कै पद्धति छ, हाम्रो प्रशासनिक संस्थाका आफ्नै निर्णय गर्ने प्रक्रियाहरू छन्, त्यो हामीले प्रयोग गर्न पाएनौँ। हामीलाई एक किसिमले दबाब सिर्जना गरेर जबरजस्ती भनौँ न यो विकासका नाममा सहमति पत्र दिनुपर्छ भन्ने गराइयो, त्यसरी दियो भन्ने छ। अर्को चाहिँ यहाँ कतिपय कस्तो छ भने जुन स्वतन्त्र पूर्व सूची सहमति APIC भन्नेको अहिले अभ्यास गरिएको छ केही ठाउँमा, त्यसमा पनि एक किसिमले भन्ने हो भने त्यो APIC को जुन मर्मर भावना हो त्योभन्दा अलिक भिन्न ढङ्गको कतिपय ठाउँमा अब पैसामा कम्प्रोमाइज गर्ने होइन, अथवा साना कुनै योजनाहरूमा कम्प्रोमाइज गर्ने त्यो किसिमले दिइराखेका देखिन्छ, जुन कुरामा पनि वास्तवमा सुधार चाहिँ जरुरी छ। ताकि के भने अन्तर्राष्ट्रिय पद्धतिमा स्वतन्त्र पूर्वसूची सहमति APIC मान्यता प्राप्त प्रदान गरिएको छ, त्यो हामीले प्रयोग गरियो भन्दैमा फेरि त्यसमै पनि कमजोरी भएर अधिकार गुमाइयो भने भोलि हामीलाई कतै त्यो APIC lollipop जस्तो हुनेको पो हो कि भन्ने जोखिम पनि छ, त्यसबाट पनि सचेत हुनु जरुरी छ। त्यसले गर्दा तल जुन दबाब सिर्जना गरिएको छ, दबाबबाट चाहिँ सहमति लिन खोजिएको छ, त्यसमा अलिकता खास गरी केही केही कानुनी सचेतनाहरू, केही केही अलिकता भनौँ न जनपरिचालनका कुराहरू, आदिवासी जनजातिका पुर्खौली प्रशासनिक संस्थाहरूको परिचालनको कुराहरू पनि जोडेर आउनुपर्छ। त्यसो भयो भने उहाँहरूले ठिक छ, हिजोका दिनमा केही ठाउँहरूमा दबावमा परेर सहमति दिनुभयो, तर भोलिको दिनमा त्यो सहमति दिँदा वास्तविक रूपमा आत्मनिर्णयको अधिकार प्रयोग गरेर दिने भनौँ न स्थितिमा उहाँहरू पुग्न सक्नुभयो भने अहिलेको बाह्य निर्णयमा आधारित जुन सहमतिको पद्धति छ त्यो चाहिँ आत्मनिर्णयको अधिकारमा आधारित सहमतिको पद्धतिमा चाहिँ रूपान्तरण हुन सक्छ।
र अब अन्तमा अहिलेको अवस्थामा यो वातावरणीय न्याय प्राकृतिक स्रोत सम्बन्धी हामीले कुरा गरिरहँदाखेरि तिनवटा पक्ष रह्यो, एउटा चाहिँ राज्य पक्ष, एउटा चाहिँ प्रयोग गर्ने निजी कम्पनी भन्नुहोस्, व्यापार गर्ने निजी क्षेत्र भन्नुहोस्, अर्को समुदाय भयो।
हजुर, निजी क्षेत्र, निजी क्षेत्र।
यसलाई चाहिँ अहिलेको वर्तमान अवस्थामा यदि यो तिनटै पक्ष मिलेर जाने हो भने कुन पक्षले के के चिजमा कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुरा छोटोमा सुझाव।
अब यसमा तिनवटा पक्षमध्ये राज्य जहिले पनि राज्य चाहिँ तटस्थ रहनुपर्छ भन्छु म चाहिँ। यदि उसले निजी क्षेत्रलाई अनुमति पत्र लाइसेन्स दिने हो भने राज्य चाहिँ अलिकता तटस्थ रहेर ओहो यो त के भने निजी क्षेत्रलाई अनुमति पत्र दिएर निजी क्षेत्रले मात्रै मुनाफा कमाउँदा यस्तो खालको विकासका मोडलहरू अन्यायपूर्ण हुँदो रहेछन्, प्रभावित जनता जसले चाहिँ आफ्नो केही कुरा गुमाउँछन् त्यहाँ, त्यो गुमाउनेहरूको पनि हकहित सुरक्षित गर्नुपर्छ, त्यो हकहित सुरक्षित हुने गरी मात्रै विकासका कामहरू गर्नुपर्छ भन्ने कुरामा राज्यले अलि तटस्थ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ हैन। जस्तो अब तल स्थानीय जनताले विरोध गरे, आदिवासी जनजाति समुदायबाट विरोध आयो, सिडिओ कार्यालयले प्रहरी लगाएर कन्ट्रोल गर्ने हैन, तर्साउने धम्काउने, त्यो मोडल चाहिँ त्यो कदापि एउटा भनौँ न तटस्थ मोडल चाहिँ हुन सक्दैन। राज्य चाहिँ के भने जब केही सवाल देखियो भने दुवै पक्षलाई राखेर दुवैका लागि जित जित हुने खालको पद्धतिमा चाहिँ जानुपर्छ। त्यो जित जित गराउने पद्धति अहिलेका नेपालका कानुनहरू हेऱ्यो भने त्यसबाट सम्भव छैन। जस्तो उदाहरणको लागि यो सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीहरूले मुनाफा कमाएको मुनाफाको चाहिँ उद्योगहरूले कमाएको मुनाफाको 1% दिनुपर्छ, खर्च गर्नुपर्छ भनेको छ। तर त्यो खर्च गर्ने कस्तो छ भन्दा त्यही कम्पनीको इच्छामा आधारित हुन्छ। उसले एउटा योजना लगेर पालिकामा बुझाउँछ वा यहाँ उद्योग विभागमा बुझाउँछ, त्यसपछि उसले जेमा खर्च गरे पनि हुन्छ त्यो। अब त्यो 1% पहिलो कुरा त त्यो पहिलो कुरा 1% नै मिलेन। दोस्रो कुरा ल 1% भन्ने हो भने पनि त्यो त प्रभावित क्षेत्रका जनतालाई ल हामीले यो कम्पनीले यो वर्षमा यति करोड चाहिँ मुनाफा गर्यो, यसको 1% पैसा भने यति हो, यो चाहिँ तपाईँहरू प्रभावित भएको हुनाले तपाईँहरूले केमा खर्च गर्नुहुन्छ गर्नु भनेर प्रशासनिक संस्थाको कोषमा पो हालिदिनु पर्यो त। अब आफैले खर्च गर्ने भनेपछि त उसले जसलाई जहाँ चाहिँ खर्च गरे पनि भयो त्यो। अब रोयल्टी बाँडफाँडको अहिलेको जुन 50 सङ्घले राख्ने, 25 प्रदेशले राख्ने, स्थानीय तहले 25% राख्ने जुन मोडल छ, यो मोडल नै चाहिँ तपाईँको अन्यायपूर्ण मोडल हो यो।
संविधानले त्यो भनेको पनि होइन। संविधानले त के भनेको छ भन्दा प्राकृतिक स्रोतबाट उठेको राजस्व बाँडफाँड गर्दा न्यायोचित पद्धति अवलम्बन गर्नुपर्ने छ भनेको छ। तिनवटा तहले बाँडेर लिने पद्धति पनि कहीँ न्यायोचित हुन्छ त? तल पीडित पक्ष छ, प्रभावित पक्ष छ, उसलाई केही छैन, अनि तिनवटाले बाँडेर खाने, त्यो त भएन नि। हो, त्यसले गर्दा यो त्रिपक्षीय सन्तुलनका आधारमा अगाडि बढ्नलाई अहिलेका हाम्रा प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित कानुनहरू, वातावरणीय कानुन, यीमा धेरै ठुलो परिवर्तन ल्याउनु जरुरी छ। अहिलेको हाम्रो आर्थिक कानुन, राजस्व बाँडफाँडको कानुन, हैन, यी सबै धेरै कानुनहरूमा चाहिँ धेरै कुराहरू परिवर्तन ल्याउनु पर्छ। त्यो परिवर्तन ल्याउँदा निजी क्षेत्रलाई रोक्ने गरी परिवर्तन ल्याउने भनेको होइन, तर के भने जे त्यसबाट प्रभाव पर्छ त्यो प्रभाव सम्बोधन हुनु पर्यो, जे मुनाफा कमाइन्छ त्यो न्यायोचित ढङ्गले बाँडफाँड भएको हुनु पर्यो। यी कुराहरू सुनिश्चित भयो भने मात्रै खास गरी पीडित र प्रभावित पक्षले केही गुमाएका बावजुद त्योभन्दा उन्नत किसिमको अवसरहरू प्राप्त हुन्छन् र लाभको न्यायोचित बाँडफाँड हुन्छ भने अब कम्प्रोमाइजै चाहिँ नभनौँ, सहमति नै चाहिँ गुमाएर सहमति होइन कि आत्मनिर्णयको अधिकार प्रयोग गरेर सहमति गर्ने वातावरण चाहिँ बन्न सक्छ। तर त्यसमा अहिलेका कानुनहरूमा धेरै फेरबदल ल्याउनु जरुरी छ। कतिसम्म छ भने अब यो भनौँ न उदाहरणको लागि जस्तो कुलेखानी हाइड्रो पावरबाट रोयल्टी उठ्छ, अब कुलेखानीको जलाधारमा भएका तामाङ बस्तीमा केही खर्च हुँदैन, हेटौँडामा लगेर बाटो पिच गरिन्छ, न्यायपूर्ण भयो त? भएन नि। अब यहाँ शिवपुरीमा रोयल्टी उठ्छ, अब भित्र तिनवटा तामाङ बस्ती छन्, उहाँहरू चाहिँ वन्यजन्तु आदि इत्यादिबाट सधैँभरि पीडित हुनुहुन्छ। अब पैसा कहाँ खर्च हुन्छ भन्दा त्यो अन्यत्रै बाहिर खर्च हुन्छ, मध्यवर्ती बाहिर छ, मध्यवर्ती गएर खर्च हुन्छ, पीडित भित्र छन् फेरि। हो, यी यस्ता मोडालिटीहरू चाहिँ राजस्व बाँडफाँडका मोडालिटीहरू एकदमै अन्यायपूर्ण छन्, यसमा चाहिँ सुधार हुनु जरुरी हुन्छ।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, नमस्कार।